ल हाम्रो यता तारा दाईको साइड अब अहिले सुरु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ है, अब टिका लाउनको लागि तयार भइरहेको छ।
फुपूहरूले चाहिँ यसो आफ्नो भदैको चाहिँ के हो भने यसो श्रीमानी अब घरको चाहिँ एउटा हाम्रो पति लक्ष्मी आज अनि के हो भने हाम्रो सुन्निमा पारहङले गरिलिएको रीतिहरू यो।
यहाँलाई चाहिँ विधि हुँदैछ है हाम्रो राई संस्कार अनुसार चाहिँ।
अनि यसमा चाहिँ सबै अझै भदैले जस्तो चित्त चित्तना पुगोस्, अनि जसरी त्यहाँबाट जाँदा चाहिँ त्यसो उताबाट चाहिँ सफल भएर आउने, हाम्रो बुहारी चाहिँ उताबाट चाहिँ लिएर आउने भनेर चाहिँ उहाँहरूले सफल गरेर ल्याउनु भनेर चाहिँ एउटा बाटो छेक्नु भएको रहेछ।
ल होइन, त्यसो भने अब हामीले धन्यवाद दिनुपर्ने होला।
अब यसमा चाहिँ हजुर ल है, हजुर हजुर हजुर
अब राम्रो बुहारी ल्याउनु पर्ने होला है।
हजुर हजुर
अनि अब यसको लागि चाहिँ अब
यो चाहिँ फुपूहरूको कोसेली भनेर चाहिँ भनिँदो रहेछ है।
हामीले के गर्नु पर्यो, अब
यहाँ हेर्न सक्नुहुन्छ
हजुर
तिमीहरूले यसरी
फुपूहरूको तर्फबाट कोसेली।
हजुर।
सिरोपरको लागि चाहिँ यो गरिहाल्नुभयो। र यसलाई अब हामीले तिमीहरूको यो कसको हो, कता कता हो यो है त तिमीहरूको यो। ल हामीले उकासेर खानुपर्छ क्या, यसलाई त्यसो खानु हुँदैन।
सही हो, सही हो, उकास्नु पर्यो।
र अब यो हामीले खान दिन्छौँ होला, अब त्यो खान्छौँ, अब जान्छौँ। यो
ल अब हामी चाहिँ फुपूको तर्फबाट कोसेली खाएर चाहिँ अघि बढ्नुपर्ने हुँदो रहेछ। अब यहाँ कोसेली खाएर अब हामी अघि बढ्छौँ। हामी चाहिँ अहिले यहाँ नजिक यो धरान 8 लाङ्गाली चोक बेहुलीको घरमा आइपुगेका छौँ है। बेहुलीले लियौँ। यहाँ देख्न सक्नुहुन्छ है, बेहुलीको घरपट्टिबाट हामीलाई स्वागत गर्नको लागि चाहिँ तयार अवस्थामा हुनुहुन्छ। हामी चाहिँ यहाँनिर जन्ती लिन आएको अवस्था छ है। संस्कार अनुसार चाहिँ यहाँनिर चाहिँ हामीलाई स्वागत गर्ने कार्यक्रम भइरहेको छ है जन्तीलाई है। बेहुलालाई हँसाउँदै हुनुहुन्छ है यहाँनिर।
बेहुलीको बुवा आमाले टिका लगाइदिँदै हुनुहुन्छ र अब टिका लगाइदिएर चाहिँ स्वागत गर्नुपर्ने हुँदो रहेछ। यो चाहिँ तामाङ संस्कार अनुसार गरिएको रीतिरिवाज हेर्नुहोला है। तामाङहरूको चाहिँ यस्तो हुँदो रहेछ बिहाको संस्कार। बिहा गर्दाखेरि चाहिँ यसरी गरिँदो रहेछ, जानिराखौँ सबैले है।
कसले अब कसले अगाडि बाबुआमा अनि काका दाजुभाइ अनि हामी। जानुहोस् न, म लास्टमा आउँछु। अब यहाँनिर सबैलाई स्वागत भएको छ है। जन्तीलाई यहाँनिर स्वागत कार्यक्रम भइरहेको छ। यता हाम्रो मिलन दाई, यता हाम्रो काका, हाम्रो भेना, हाम्रो पुसै, हाम्रो भान्जा। जानुहोस् जानुहोस्, म लास्टमा आउँछु। यसरी तामाङ संस्कार अनुसार चाहिँ यो हाम्रो कल्याको भन्छ है, कल्याको चाहिँ यसरी खदामालाले लाएर उतापट्टि चाहिँ बुझाउनु पर्ने हुन्छ।
अनि यसमा चाहिँ हजुर, अब यसमा चाहिँ हजुर अब अलिकता हजुर हजुर हामीलाई चाहिँ यति अब यो कन्या छ र चाहिँ अब के भने अब हामीहरू त अलिकता फाल्टै हुन्छ, तपाईँहरू फाल्टै गर्दाखेरिमा हुन त माना त एउटै हो, तर त्यसमा अलिकति हाम्रो रीतिरिवाजमा अलिकता फाल्टो हुनाले चाहिँ नि हामी अब त्यो अघि हाम्रो चाहिँ नि त्यो भेटघाटको अब यसमा चाहिँ तपाईँहरूको यसमा चाहिँ हामीले यसमा चाहिँ थापेर लिएका छौँ।
अलिक सुन्ने गरी भन्नु पर्यो, माथि अलिक माथि अलिक यसलाई चाहिँ माथि पक्रिनुपर्छ यसरी।
अब यसमा चाहिँ के हो कसो हो अब त्यो चाहिँ हामी फर्स्ट दसैँ गर्नु पनि त्यति थाहा छैन हजुर। अनि यो चाहिँ यसो तपाईँहरूले
यो यस्तो कुरा एउटा कुरा यस्तो हो, यो चाहिँ मैले भन्नु खोजेको चाहिँ अब यो हजुरले सामान यत्रो बोकेर आउनुभएछ होइन, यो सामान चाहिँ के कस्तो के के सामानहरू हो, अनि केही चिजहरू बुझ्नु भएको छ कि बुझ्नु भएको छैन, अब केही पनि त्यसरी गहिरो बुझ्नु भएको छैन भने हामीले यो कार्यको लागि यति सामानहरू लिएर आएको छौँ, जानी नजानी जति लिए पनि हजुरहरूले यो चिजहरू बुझिदिनु होला, हेरिदिनु होला भनेर राख्ने हो यो।
हजुर हजुर हस् हजुर हुन्छ हजुर हजुर हजुर।
हो त्यस्तो कुरो हो।
अनि अब यसमा के भने अब जानी नजानी अब हामीले यसो अब तपाईँहरूले घरमा चाहिँ हामीले यसो सामानहरू चाहिँ ल्याएछौँ, त्यसमा अपूर्ति पूर्ति के छ, यसमा चाहिँ अपूर्ति भयो भनेदेखि हामी क्षमा चाहन्छौँ। अब यसमा चाहिँ जति लिएको चाहिँ यसो हजुरहरूले यसो बुझिदिनुहुन्छ र लिइदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ हजुर।
राख्नुहोस्, यो यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्।
हजुर हजुर हजुर
हुन्छ हजुर, बस्नुहोस्। कसै चाहिँ अब बिहा हुनुभन्दा पहिला नै यसरी गान्बा ताम्बा कुटुनी लमी बसेर चाहिँ फैसला गरेको हुन्छ।
हजुर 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 हजुर
हजुरहरूले अब के लिनुहुन्छ, अब जस्तै खानेपिनेकै कुरा हो नि होइन, मेरो परपाहुनलाई केही प्रसादहरू दिँदाखेरि कति चाहिन्छ के हुन्छ भनेर पहिले हाम्रो तोकिएको पनि थियो पहिला, तर अहिले चाहिँ म सबैलाई के भन्छ त्यो तोकिँदैन, हामीले यति लिएर आऊ भनेर तोकिँदैन, तर ल्याउँदाखेरि चाहिँ हाम्रो इष्टमित्र नरनाथले हेर्दाखेरि एउटा स्वभाव तरिकाले अलिकति चित्त बुझ्ने तरिकाले राम्रो तरिकाले, जस्तो अहिले त अब मोडल जमाना भन्छ, कम्प्युटरको जमाना भन्छ, प्याकिङहरू गरेर ल्याइन्थ्यो।
हजुर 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 हजुर
पहिला त कुम्लो कोत्रो पातेर सबै कुरो बोकेर हिँडिन्थ्यो टाढोको बाटो, र त्यसरी आउनुहोस् भनेको।
हजुर हो हजुर हजुर हजुर
अब यहाँ हजुरले के के ल्याउनु भएको त यो भित्र डब्बा त हामीले देखेको छैन हो, त्यो भन्नु खोजेको यसमा चाहिँ यसो अलिअलि खोलेर चाहिँ हजुर त्यो यसो खोलेर चाहिँ राखिदिनु।
हजुर। अब यसमा हजुर हजुर
बसेर चार थुमको मान्छे बसेर फैसला गर्ने कुरो हो यो होइन, एउटा रित भात भन्ने कुरो हो।
हजुर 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 हजुर
र त्यस्तो के हुन्छ भने जस्तो अब खास मेन अब एउटा घरको गार्जन भयो, बाउमाइती भयो, अब बाउमाइतीबाट त्यो अब मामाबाट आयो भने ससुरालीबाट आयो त्यो पनि होइन त।
हजुर हजुर
अब त्यो आमा चाहिँ कहाँबाट आयो भने त मामाकोबाट आयो, त्यसरी आयो।
हजुर हजुर हजुर
अनि मामालाई पनि हामीले मान्ने गरेको छौँ।
हजुर
अनि त्यो अब बाउको चेली पनि हुन्छ, फुपूहरू हुन्छ, त फुपूहरू हुन्छ, अनि त्यहाँदेखि माइती हुन्छ, अनि आफ्नो बहिनौलो भाइहरू हुन्छ।
हजुर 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 हजुर
हो त्यस्तोलाई चाहिँ हामीले यसो यो चाहिँ यस्तो चिज है, उहाँको शिर उठाउने हो त्यो भनेर भनिदिनु होला।
हजुर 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 हजुर।
त्यो चाहिँ
अनि अब यसमा चाहिँ अब हामीले जति अब यहाँ सामानहरू लिएका छौँ, यसमा चाहिँ के हो त भनेदेखि एउटा यो घरको चाहिँ आफ्नो चाहिँ घरको लागि एउटा यो कोसेलीको रूपमा हजुर घरको गार्जेनको लागि चाहिँ अब हामीले लिएको छौँ हजुर।
घरको गार्जन भन्नुहुन्छ, घरको मूल घरमा। हजुर हजुर,
अनि यसमा अब अनि सबै यसमा चाहिँ जति पनि यहाँ तपाईँले भन्नुभएको
फलफुल
जे छ त्यही छ भन्नुहोस् त होइन।
कारक चाहिँ यहीँ छ। त्यहाँदेखि फेरि यसमा अब यो चाहिँ
त्यो एक भाग त्यहाँ हजुर मामालीलाई, हजुर
मावली हजुर हजुर यो मावली हजुर हजुर।
त्यो अलग्गै राख्नुहोस् त मामाले, त्यो घरको मेन गार्जनलाई भयो, त्यो मामाले त राख्नुहोस्,
अनि हजुर यो फुपौली अनि हजुर यो अब के अब माइतीहरू हजुर हजुर
त्यसलाई जोडेर राख्नु, जोडेर त्यसलाई पक्का। माइतीलाई त्यो चाहिँ माइतीलाई एकछिन उता यो मामालाई, यो तल माइतीलाई राख्नुहोस्, यो के फुपू, यो फुपूलाई, यो अनि यो दुईटा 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 फुपूलाई,
हजुर हजुर
एउटा मात्रै हजुर लेखेको छ त्यहाँ।
मामालाई, सबै लिएको चिजहरू चाहिँ हाम्रो कुलमित्र देवदेवता नाग सबैलाई देखाउने चलन हुन्छ।
हजुर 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 हजुर
तर अब त्यही छ, तपाईँले थोरै थोरै चाहिँ अलिकति खोलेर राखिदिनुपर्छ माथि। जस्तै कोही खाने चिजहरू जस्तो पकवान हाम्रो अब नरनाथबाट आएको सामानहरू हामीले बुझ्यौँ है भनेर
हजुर।
ल यो अब यताबाट आएको कोसेली चाहिँ यता घर पक्षबाट चाहिँ स्वागत गरिराख्नु भएको छ है।
हामीले बुझ्यौँ, हामी सन्तोष छौँ उहाँले माथि के गर्ने एउटाले कान्छाले पक्रिने, एउटा कान्छाले पक्रिनु, दाजुभाइले
अब यो चाहिँ उहाँहरूले चाखेर घरको मूल्यहरूलाई कुलहरूलाई सम्झेर
आफ्नो कुलको सम्झेर लो जति पनि दिएको उहाँ लिएर आउनु भएको हामीले
लिने गरिँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ कुटुम्बलीहरू चाहिँ तामाङ समुदायको हुनुहुन्छ।
सम्झेर माथि चढाउनुहोस्। 3 पाली 5 पाली 7 पाली मैले भनेको थिएँ नि अघि, चढाउने माथि सम्झेर। यो राख्नुहोस्। यो केही थोरै चाहिँ फेरि आफ्नोमा खनाउनुपर्छ, थोरै थोरै फेरि उहाँ दिनुपर्छ। भित्र यो हाम्रो यहाँ छँदैछ, छिटो छिटो गरेको हो, ढिलो हुन्छ भनेर नभएदेखि यो गफ गर्दै खाइसक्नुपर्छ।
अनि मात्रै हजुरले दिने हो यो चाहिँ। तर किनभने अब कहाँ यसो घरिघरि त्यो गरिराख्ने अब अहिलेको समयमा, नभए यो त रातभरिको काम हो नि त।
हजुर।
बेलुका रातभरि बुढो बुढो गफ गर्दै खाने हो यो, जति दस्तुर हुन्छ उति नै खाने हो यो चाहिँ।
हो त नि हजुर। हजुर।
तर यो के गरेको नभन्नु होला, किनभने अहिले छिटो छिटो गर्नुपर्छ, समय त्यस्तै छ अहिले, कम्प्युटर छिटो बुझ्छ क्या अहिले चाहिँ।
हजुर।
अनि यो सबैले खाइलायो भने फेरि भरे जिब्रो पनि लटपटिन्छ, अझै हाल्नुभन्दा अलिक गडबड हुन्छ कि भनेर।
हजुर। यसो चाहिँ प्रसाद जस्तो चढाउने मात्रै गर्नुभएको छ एउटा हजुर छोटकारीमा अब।
यो चाहिँ एउटा दस्तुर मात्रै हो। थोरै थोरै यस्तो लाग्छ। यसमा चाहिँ अब फेरि अब यो सबै खाली भएर बुझ्नु पर्यो।
हजुर।
फेरि हजुरले भरेर चाहिँ अब हजुरहरू मेन कर्मकाण्डको लागि आउनुभएको, यो कर्मकाण्ड चाहिँ छिटाइदिनु होला भनेर अब कस्तो तरिकाले भन्नुहुन्छ त्यसरी अब फेरि राख्नुपर्छ।
हजुर। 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 हजुर।
अनि फेरि कारबाही अगाडि बढ्छ। हजुरहरू त्यहाँ दुईजना उभिनुपर्छ, जोडी जोडी उभिनुपर्छ, एउटाले
हजुर।
उता जाउँ।
एउटा पक्रिने, एउटाले एउटा पक्रिने, त्यसरी जोडी बनाएको।
हजुर। हजुर। ल त हजुर, अब के गर्ने, हाम्रा परम्परादेखि चाहिँ चलिआएको भइआएको यो हाम्रो चाहिँ अब सुम्निमा पारङले गरिलेको हाम्रो रीतिरिवाजहरू, यसमा चाहिँ हामीले त्यति त थाहा त हुनु छैन।
सुन्नुहोस् है घरको मान्छेले।
तर पनि तपाईँहरूको फुलबारीमा फुल फुलेको थियो र चाहिँ हाम्रो भाइ छोराहरूले चाहिँ मन पराएर चाहिँ टिपेर ल्याउनु भएछ। अनि यसमा हजुरहरूसित चाहिँ यसो बिन्ती चढाउन आएको हजुर, तपाईँहरूको चाहिँ यसो फुललाई चाहिँ हामीले ऐलिन नदिउँ र जसरी चाहिँ फुल चाहिँ फुलिराखेको छ त्यस्तै फुलिरहोस्, त्यसरी चाहिँ फुलबारीमा देख्नु पाऊ। अनि हाम्रो श्रीमतमै अनि तपाईँको छोरी चेली राखिरहँ भन्ने एउटा चाहिँ हाम्रो मनले चाहिँ हजुरहरूसित चाहिँ हामी बिन्ती चढाउन आएको हजुर। अनि यसमा चाहिँ बाबु माइतीले हामी स्वीकार्नु नै हुन्छ होला भनेर चाहिँ हामी तपाईँहरूको अगाडि आएको छौँ हजुर। अनि यसमा चाहिँ तपाईँहरूले आजसम्म तपाईँहरूको छोरीचेली तपाईँहरूको साथमा हुनुहुन्थ्यो, आजदेखि चाहिँ यसो तपाईँहरूले हाम्रो हातमा सुम्पिदिनुहुन्छ होला भन्ने नै बिन्ती छ हजुर हाम्रो चाहिँ। अनि तपाईँहरूको छोरी चेलीलाई कोही हामी दुःख तकलिफ दिने छैनौँ र तपाईँहरूको छोरी चेलीको लागि चाहिँ हामीले जसरी चाहिँ लगाएको त्यसरी चाहिँ हामीले चाहिँ राख्नेछौँ हजुर। तपाईँ छोरीचेलीलाई तपाईँहरू चाहिँ कोही चिन्ता लिनु पर्दैन हजुर। यसमा चाहिँ भने चाहिँ तपाईँले स्वीकार गरिदिन्छ होला भनेर चाहिँ हामीले त्यति एक दुई वचन भनेछौँ हजुर। यसमा चाहिँ तपाईँहरूले अब स्वीकार्नु नै अवश्य हुन्छ भनेर चाहिँ यसो बिन्ती गरेको हजुर। हजुर।
अब यो चाहिँ उहाँहरूको भनाइ बुझिहाल्नुभयो होला, मैले भनेको पनि बुझ्नुभयो होला। यो चाहिँ अब हाम्रो रीतिरिवाज सकिदिनुहोस्, हाम्रो बुहारी भन्नु पाओस् भन्ने शब्द हो यो।
हजुर।
हाम्रो रीतिरिवाज गरिदिनुहोस् भनेर राख्नु भएको ठाउँ हो। र यो पनि अब तपाईँ दुईजनाले स्वीकार गर्नुपर्छ। जरा त्यहाँ राख्नु भएको दुईटा दाजुभाइ, तपाईँहरू दुईटा घरको दाजुभाइ। अब छोरी दिन्छौँ हामी भनेर चाहिँ अब छोरीको चाहिँ चादर बोकिदिन्छु भनेर चाहिँ अब त्यति गर्ने। कुलभित्र बस्छ। हाम्रो चाहिँ के भनिन्छ भने छोरी चाहिँ उताको कुलमा पस्छ, उता छोरा चाहिँ हाम्रो कुलमा पस्छ भनिन्छ, होइन?
हजुर। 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 हजुर।
त्यसो गर्ने कुरा हुन्छ। अब हजुरले यहाँ यसरी राख्नु भएको देख्नुभयो होला।
हजुर।
अब कुनै ठाउँमा हाम्रो जाति संस्कारमा जाँदाखेरि चाहिँ यहाँ दुईटा एउटा हामीले यो तपाईँले बोतल लिएर आउनुभयो, त्यो बोतलको जग्गामा चाहिँ हामीले यहाँ टुङ भनेर ठुल्ठुलो बनाएर राखेको छौँ यहाँ।
हजुर।
त्यो एउटा चाहिँ हजुरहरूको लागि हो यो। अब हजुरहरू हाम्रो जाति पर्नु भएदेखि अघि नै डाँडिहाल्थ्यौँ होइन, तर अब तपाईँहरूले अब अहिले क्षमा माग्नुहुन्छ।
मम्मी आऊ है, मम्मी।
अनि यो एउटा बत्ती पनि तपाईँहरूको लागि बनाएर राखेको छौँ हामीले। त्यो आउँदाखेरि अघि नै यहाँ हाम्रो यहाँ छोरी मान्छे आएको छ भने त्यो छोरी मान्छेले चाहिँ एउटाले बत्ती एउटाले कलश, यही दुईवटा कलश देख्नुभयो नि यहाँ, कलश भन्छ, अब हामीले गुम्बा भन्छौँ, कलशहरू अब त्यस्तै हो हाम्रो शब्द।
उता छ दिदी, छ कुर्सी छ त।
यो चाहिँ हजुरको एक एकवटा चाहिँ हजुरहरूको यो बुझ्नुपर्छ यसरी। हजुर आउँदाखेरि अघि नै जस्तो अब भर्खरहरू आउनुभयो अघि पहिला तपाईँहरू भर्खर आइसकेपछि रुख जन्ती यहाँ लिएर आउनुहोस् भन्दाखेरि नै ट्याक्कै उहाँबाट बेहुलाको हातबाट अथवा उहाँले बत्ती बालेर चाहिँ अनि मन्डेउलालाई चाहिँ यसरी बोकाएर आफू चाहिँ ठिक्क मालामा ठ्याक्क लावा लस्कर भएर आउने हो यो चाहिँ।
हामीले त्यति साह्रो गरेनौँ, किन बाटो पनि अलिक धुलो धुलो थियो अनि हावा पनि चलिरहेको। अब हाम्रो पनि केही कमी कमजोरी हुन्छ होला, तर आउँदा चाहिँ त्यसरी आउने हो। पहिला चाहिँ त्यहीँ राखेर ठ्याक्कै उठेर चाहिँ जन्ती आउने हो नि त, होइन? तर हजुर गाडी अगाडि ल्याइहाल्नुभयो, अब फर्का फर्का उता पनि नभन्नु, अलिक अप्ठ्यारो। अगाडि सायद हिँडिसकेपछि फेरि फर्केर त्यतिखेर नहिँड्नु। हाम्रो अहिले अब ज्वाइँहरूले यहाँ छोरीहरूले बुझ्ने कुरा हो यस्तो चाहिँ, कुनै ठाउँको लागि हामी साइड गरेर हिँड्दैछौँ भने त्यो साइड चाहिँ यत्रो ठुलो हो नि त, यो त जिन्दगी बिताउने साइड हो। आजको यो साइड भनेको जिन्दगी बिताउनेको 100 वर्ष, 150 वर्ष, 1000 वर्ष। उहिलेको जमानामा 1 लाख वर्ष आयो थियो, त्यहाँबाट 10,000 वर्ष भयो, त्यहाँबाट 1000 वर्ष भयो। अहिलेको समयमा चाहिँ 100 वर्ष आयु अहिले पनि छ, तर हजुरले सुन्नुभयो होला 110 वर्ष, 120 वर्ष, 125 वर्ष बाँचेको भन्ने सुन्नुभयो होला। त्यो त्यति उमेरसम्म चाहिँ यो छोरीले चाहिँ बाँच्ने हो। त्यस्तो गर्दाखेरि साइड गरेर चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ। र अब कारबाही अगाडि बढ्छ। हाम्रो कारबाही अगाडि बढ्दाखेरि अब यसलाई चाहिँ अहिले यहाँ राखौँ होइन। यो चाहिँ हामीले अब दिएको यो अनि अब यहाँ के हुन्छ भने हाम्रो पाठ पाठको कारबाही हुन्छ, त्यहाँ दोस्रो पाठ कारबाही हुन्छ, फेरि बेहुला बेहुला कपडा लाएर आइज भन्नुपर्छ, फेरि कोही उता जान्छ, कोही ढिलो हुन्छ। त्यस कारणले आज हामी के गर्छौँ भने बेहुला बेहुलीलाई पहिले, बेहुला त अब सिँगारेर आएको नै छ नै, अब बेहुलीलाई पनि सिँगारेर, किनभने बेहुला बेहुलीले पनि कुरा सुन्ने हो नि त। त्यो हुँदाखेरि चाहिँ अहिले हामी चाहिँ अब यो बेहुलीको गहना हुन्छ, त्यो कपडा हुन्छ त्यहाँ, यहाँ फुपू को हुनुहुन्छ? अनि यहाँ एउटा पुङ राख्ने फुपूलाई होइन, यही पुङबाट यसो त्यहाँ राखेर फुपूलाई राख्नुपर्छ। फुपूलाई पुङ राख्ने हो त्यहाँ। यही पुङ हुन्छ। अनि फुपू त्यहाँ उठिदिनुपर्छ।
ल यता चाहिँ फुपू हुनुहुँदो रहेछ है बेहुलीको।
फुपूलाई त्यसरी पुङ मैले भट्टाउन त मैले भनाइदिइहालेँ, तामाङ भाषा नजाने पनि भन्नुभयो होला।
हजुर। ल त हजुरहरूको चाहिँ र यसमा चाहिँ तपाईँहरूको चाहिँ भदैनीलाई हाम्रा भाइ भतिजाले मन पराई दिनुभएकोमा चाहिँ अब यसमा चाहिँ हामीले के हो भनेदेखि तपाईँहरूको चाहिँ फुलबारीमा फुल फुलेर छ र चाहिँ हामी तपाईँहरूको फुललाई ठेकुवा लग्यौँ र चाहिँ के त भने हामी फुल भन्दा भने मानव फुल चाहिँ हामीले लग्यौँ। अनि यसमा चाहिँ तपाईँले कति कुकुर सोध्नुभयो, तपाईँ भदैनीको कति चाहिँ तपाईँले बोक्नुभयो, स्याहार सुसार गर्नुभयो, भर्खरै भुँडीहरूलाई चाहिँ गर्नुभयो, कति गर्नुभयो। अनि यसमा चाहिँ तपाईँहरूले आज कुटुम्ब हामी आएको छौँ र यसमा चाहिँ तपाईँहरूले चाहिँ सिँगारेर चाहिँ राम्रो चाहिँ तपाईँहरूले पारेर चाहिँ अब पठाइदिनु हुन्छ नै भन्ने चाहिँ हाम्रो एउटा चाहिँ हामीले चाहिँ माफी मागेको तपाईँहरूले चाहिँ स्वीकार गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ हजुर।
मेरो भदैनी ज्वाइँबाट यसरी मलाई मान राखेकोमा मेरो कुलपिताहरूले सधैँ चाहिँ खुसी रहोस् भनेर।
र फुपूले पनि आफ्नो कुलहरूलाई सम्झेर चाहिँ
अनि यहाँ त्यसो गरेर यहाँ सामान हेर्नु, यहाँ के के छ
पुकार मागिराख्नु भएको छ है। कुल भन्नाले चाहिँ प्रकृति भनेर पनि बुझिन्छ है। उहाँले चाहिँ आफ्नो प्रकृतिलाई पुकार मागेर बेहुलीको चाहिँ सबै पोसाकहरू चाहिँ एकदम तयारी छ है। अब फुपूले चाहिँ सजाएर ल्याउनु पर्ने हुँदो रहेछ यहाँनिर
ल है अब
एकछिन। अब
संस्कार अनुसार।
हजुर यसमा चाहिँ अब हजुर हजुर हजुर
हुन त मैले भनिरहनु नपर्ने, त्यही पनि अब यता घरबाट पनि बेहुलालाई पनि हामीले केही राख्नु भएको छ कि छैन, म त्यो त अलिकति अब म त्यति गहिरो बुझ्दिनँ, तर पनि बेहुलाको पनि छ भने यतिखेर नै बेहुला पनि फेरि तयारी भएर बेहुला पनि यहाँ यता
र बेहुलाको लागि पनि सामान सरसामान चाहिँ चाहिएको छ होइन।
अब यो केही छ भने अब हुन त हजुरहरूले अब यो कपडाहरू अब खोला नाला पारीबाट आएको हुन्छ, कहीँबाट धेरै लामो बाटोबाट आएको हुन्छ।
हजुर हजुर
कसैले अब के हुन्छ भने कोही ठुल्ठुलो सामानहरू भित्र कत्रो झलमला चम्किराखेको होला, कसैको आँखा लाग्यो होला, कसैको डाइनी लाग्यो होला, कसैको के भयो होला, त्यस्तो भयो होला भने अब यो कपडा बेहुलीले कपडा लाउँदाखेरि एकदम हाम्रो भैँसो देवी डोल्माले एकदम सुनको धागोले बनाएको चिजहरू, सुनको चर्खामा काटेर बनाएको तासको चिलको कपडा भनेर लाउनुपर्छ।
हजुर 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 हजुर
र बेहुलीले गहना लाउँदाखेरि कुबेरको त्यहाँ हिरा मोती मुगाहरूबाट जडी जडाउ भएको, हुन त अहिले हामीले सुन चाँदी मात्रै भन्छौँ, तर त्यहाँ त्योभन्दा पनि महँगो महँगो चिजहरू यसरी बनाएर दिएको छ भने त्यस्तो सम्झेर मेरो शरीरमा सधैँ एकदम सजिलो होस्।
हजुर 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 हजुर
अब कसैको शरीरमा सुन चाँदीहरूले नसहने पनि हुन्छ। यसरी बुझ्नुपर्छ हामीले, कसैलाई घाउ आइरहने, कसैलाई चोट लागिराख्ने, कसैलाई चाहिँ रोग लागिराख्ने हुन्छ, कसैलाई चाहिँ नहुने हुन्छ। बेहुला बेहुलीको पनि आफ्नो शरीर गुण हुन्छ, र त्यस्तो पनि नहोस्, सबैको राम्रो होस् भनेर हाम्रो लामा गुरुलाई मैले यहाँ केही यसो उहाँहरूले यसो यसरी पढिदियोस् भन्न चाहन्छु।
लामाहरूले चाहिँ लामा भाषाबाट चाहिँ बक्साउँदै हुनुहुन्छ है। यो चाहिँ कुनै पनि आँखीदाईहरूको आँखा नलागोस् भनेर चाहिँ यो रोग व्याधहरू नलागोस् भनेर यो कार्य गरिरहेको हामी यहाँ देख्न सकिन्छ है।
यसो गर्नका लागि
उता उता बस्नुहोस् न नि, उता म उता
र उता लो लानुहोस् अब, राम्रो सिँगार पेटार भएर आउनुहोस् अब।
कतातिर जानुपर्छ? सोध्नुपर्छ काका, काका सिँगार पटार भइसक्यो भन्छ भन्नु न, यो भरे लाउँदा हुँदैन बडा। सिँगार पटार भइसकिसक्यो।
होइन, भएको कारण यही हो, थाहा हुँदैन के हुन्छ भनेर।
हजुर हजुर
बेहुली पनि आएको छ है। ल ल दियो दियो दियो।
अब हाम्रो अब तामाङहरूले अब चारधाम गरिदिनु अरे, चारधाम गरिदिनु अरे भन्ने हुन्छ। थुप्रै सामानहरू आयो यहाँ। अब हजुरले चारवटा मोहर पनि राख्नुपर्छ त्यहाँ। हुन त अहिले त मोहरको चलान छ कि छैन, तर उहिले त मोहरै भन्थ्यो होइन।
हजुर हजुर
अहिले अब मोहर थियो, तर मोहर अझै पनि मोहरै भन्छ।
ल चार मोहर,
हजुर हजुर
चार मोहर चाहिँ यहाँनिर चाहिँ राख्नु पर्दो रहेछ है।
विधि त त्यो भने पुऱ्याउनु, त्यो चारवटा यो थालमा राख्नु।
हजुर।
ल अब
ल है त हजुर, अब
बाटो घाटो हिँड्दाखेरि अँधेरो होस् कि जस्तो होस् कि कुनै बाटो, पहिला पहिला हामीले सिटा बालेर हिँडिन्थ्यो। त्यो के को लागि हिँडेको भन्दाखेरि एउटा त अँधेरोलाई बचाउनलाई, एउटाको जङ्गलको जनावरहरूबाट पनि आगोदेखि डराउँछ होइन, भूत प्रेत पनि भाग्छ भन्ने सम्म हुन्थ्यो त्यतिखेर पनि।
हजुर हो हजुर हो हजुर हजुर
त अहिले चाहिँ के सम्झिने भने यो बत्ती बाल्दाखेरि चाहिँ यो बत्ती बालेको सबैको जीवनमा ज्योति उज्यालो होस्, संसार उज्यालो होस्, हाम्रो अँधेरो कहिले नहोस्, सधैँ सुख शान्ति नै होस्, त्यस्तै नै भरिपूर्ण होस् भनेर त्यसरी बेहुलाले बत्ती बाल्ने हो।
हजुर हजुर
त्यहाँ ठुलो बत्ती बाल्नुहोस्।
हजुर
अनि हाम्रो छोरीले पनि यसो छोइदिने। अब हाम्रो यो कारबाही चाहिँ अब चाहिँ हजुरको जोडीको बारेमा चाहिँ अब चाहिँ कारबाही सुरु हुन्छ। अहिलेसम्म चाहिँ हामीले अब यस्तै सबै मान्छे जोडिने गरेर हुँदै थियौँ। यहाँ अब यहाँ पाल्नुहुने हाम्रो सबभन्दा पहिला त हाम्रो लामा गुरुज्यू, हाम्रो एरियाको लामा गुरुज्यू, यहाँ घरको बेहुलाको बाबुआमा, यहाँ मामाहरू, बाजे बोजूहरू, यहाँ वरिपरि इष्टमित्रहरू, हजुर जन्तीहरू आउनुभएको।
हजुर
आजको दिनमा चाहिँ अब जो जो आए पनि जन्ती भनिँदो रहेछ। खोइ अब पहिलादेखि त्यस्तै चलन होइन, लावा लस्कर लागेर आएकोले जन्ती भनिँदो रहेछ।
हजुर
जस्तै हाम्रोमा पल्टनतिर गाडी धेरै हिँड्यो भने त्यो त कानबाई मुभ हुँदैछ भनेर सुनिन्थ्यो हामीले। त भने पनि यो यस्तो शब्द रहेछ, यो राम्रो शब्द नै होला जसरी हाम्रो पुर्खाले रचेर राखेको भने।
हजुर
अब यो चारधामको कारबाही हाम्रो लामा गुरुलाई केही शब्दहरू बोलिदिनु होला भन्न चाहन्छु म। र अहिले अब बेहुला बेहुलीलाई त अब हामीले यहाँ जग्गाको अभावले माथि कुर्सीमा राखियो, तर हाम्रो दस्तुर अनुसार चाहिँ पलेटी मारेर तल बस्नुपर्ने हुन्छ होइन, त्यसो गरेर राख्नुपर्ने हुन्छ र यो कारबाही अगाडि बढाइदिनुहुन्छ भनेर म चाहन्छु।
हजुर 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 हस् हजुर।
अनि बेहुली पनि यहाँ तल पलेटी मारेर बस्नुपर्छ होइन, त्यो गर्नु पर्दैन, त्यसो त्यस्तो भरे त्यो
होइन उता राखिदिने अरे।
हुन्छ। यहाँ पल्टी मारेर बेहुली पनि यहाँ बस्नुपर्छ, पल्टी मारेर बस्नुपर्छ।
भाइहरू चाहिँ लोकन्ता र लोकन्ती चाहिँ जुत्ता तानातान गर्दैछ यहाँनिर।
अनि
ल ल ल ल, ठिक छ ठिक छ।
अब के छ भने हाम्रो कोही शब्दहरू हुँदाखेरि सबै मान्छेले अब यो एकछिन सुन्नु होला, एकछिन सुन्नु होला है। अब यहाँ बेहुला बेहुलीको केही कुरा गर्दै लाँदाखेरि बुझ्नुभयो भन्दाखेरि बुझ्यौँ बुझ्यौँ अथवा सुन्यौँ अथवा सही हो सही हो भनेर हामीले चाहिँ सही थाप्नुपर्ने हुन्छ होइन। सबै मान्छेले त्यहाँ कुरा त्यस्तो आउँछ त्यहाँ है त्यहाँ। ल अब बेहुलाले चाहिँ अब दाहिने हातमा चाहिँ कलश यसरी पक्रिनुपर्छ, दाहिने हातमा जसरी कलशलाई अब हेर्नुहोस् है, त्यसलाई चाहिँ यसरी पक्रिने, यसरी यसरी पक्रिने हो। अनि यो हातमा चाहिँ यस्तो हुन्छ है यो।
यसलाई त्यसरी पक्रिनुपर्छ यसलाई। अनि यसलाई चाहिँ अब यसलाई चाहिँ यता राखौँ। यसलाई चाहिँ यस्तो हातले यसरी पक्रिने यसलाई। अनि यसरी क्रस गर्नुपर्ने हुन्छ। अब जति सक्छ त्यति गर्नुपर्ने हुन्छ। अनि पलेटी मारेर भन्दा यसरी यसरी घुँडा टेकेर बस्नुपर्छ, यसरी यसरी घुँडा टेक्नुपर्छ, यसरी यसरी कलासे गरेर यसरी घुँडा टेकेर बस्नु।
नयाँ यो आज एउटा चाहिँ ब्याउला ब्याउलीको चाहिँ आज आकाश र धरतीको मिलन हुनु गएको, एउटा जे चिज पनि नेगेटिभले मात्रै नहुने, नेगेटिभ पोजिटिभ दोनों मिलेर चाहिँ एउटा त्यसमा केही एउटा झिल्का आगो निस्किनुको लागि पनि ढुङ्गा चकमा भने जस्तो एउटा त्यसबाट मात्रै सृष्टि हुनको कारणले गर्दाखेरि भगवान्ले हिजो नै यो पानीमा चाहिँ माटोमा र पानीमा माटो जमेर चाहिँ त्यसमा चाहिँ वनस्पति बोट बिरुवाहरू चाहिँ एउटा उब्जाएर चाहिँ त्यसमा चाहिँ यो खोला नदी बनाएर पूर्व पश्चिम उत्तर दक्षिण बनाएर सम्पूर्ण बनाइराखेको हुनाले हामी चाहिँ नि प्राणीमा 84 लाख प्राणीमा हामी चाहिँ नि एउटा चाहिँ चेतनशील प्राणी हुनाले यहाँ कस्तो सम्झिनु पर्यो त भन्दाखेरि मेरो भाषा भिन्नै हो, मेरो नियम भिन्नै हो, मेरो मेरो भन्नाले गर्दाखेरि हामीमा मनमुटाव हुनाले आज केही मेरो मेरो तेरो तेरो नहोस् भनेर हामी एकता मिलन भएर एकता भएर तपाईँ हामी चाहिँ एउटा धारा कहाँ कहाँदेखि पानी जमाएर एउटा धारा भएर हामी त्यो धाराको पानी एकै ठाउँ पिउने कोसिसमा र चाहिँ अरू जुडेको छ। यो खोला नदी पनि माथिबाट चाहिँ खोला हुँदै एउटा चाहिँ नदी कोशी हुँदै एउटा समुद्र हुँदै एउटा महाद्वीप भएर महाद्वीपभन्दा अरू कोही छैन। यो आजको दिनमा यो नानीहरूको महाद्वीप जस्तो एकता भएर बसौँ भन्ने हामी यहीँ भला पञ्चले आशीर्वाद हामी आज तपाईँ हामीहरू चाहिँ आजको दिन सहितमा उहाँहरूलाई जुडाउनु गइरहेको छौँ। र भन्दै अब आज के रहेछ त भन्दाखेरि हाम्रो तपाईँ हाम्रो पुर्खाले राखेको अब एक दोस्रोलाई चाहिँ हामीले चाहिँ बाउमाइती हिमाल चुली बाउमाइतीलाई चाहिँ हामीले चाहिँ एउटा कुनै पनि उहाँहरूलाई चाहिँ खुसी बनाएर हामीले यो लानुपर्ने चाहिँ हुनाले बाउमाइतीले तोकेको अनुसारको दिनुपर्ने हुनाले अघि म यो भनिरहँदिनँ। हाम्रो ताम्बा भनेको चाहिँ हाम्रो तामाङको इतिहास जान्ने यहाँ हाम्रो उहाँ मेमे ताम्बा हुनुहुन्छ। तर पनि आज एउटा केही अलिकति एउटा गुरुको मुखरबिन्दुबाट चाहिँ एक दुई वचन चाहिँ भनिदिनुहोस् भनेर मलाई यहाँ चाहिँ आज्ञा दिएको हुनाले मैले यो चाहिँ अलिकति हाम्रो कुराबाट नै छोची गरिदिनु पऱ्यो र अरू जुन भन्ने कुरा हाम्रो ताम्बा रिम्पोछेले अहिले भन्नुहुन्छ, हजुरहरूलाई प्रस्ताउनुहुन्छ। र तिनी भगवान निमाखेरि चाहिँ जति पनि न्याने न्याला रिमठिमी मेमे आखेसे न्याला बाह्र तामाङगी हिलठिमी जेबा सगुन सेर्केम चाहिँ सम्पूर्ण पैसी ब्यङ्खाइला मुबुरुम र अब माइङ्गिला जमेला नु चित्त बुद्धि दलान त होइन। न्याने जो बुद्धि बसेलामाखेरि चाहिँ तेरो न्याने चाहिँ जो चाहिँ अब न्याने किन्जे पाङ्सेनो अब माइङसे तोलो न्याला चाहिँ कर्छोल पोङ छोची चार धाम गिला चाहिँ न्याला चाहिँ कर्छोल पोङ बिमुला। अब स्यालगर पोङ कर्छोल पोङ पोङ अब उजी खाल खाल गिल न्याला चाहिँ उजु दाम तामुला जो चाहिँ कर्छोल पोङ छोत पछि तामाखेरि चाहिँ न्याने तेरेमी न्याने सम्पूर्ण चु तिनीमी न्याला चाहिँ नि चुई न्याला चाहिँ बाह्र बिसा गेङ बाह्र पति त्यो आइराख्नु चार धाम के चार धाम नु अब अरू अरू धाम गिला ङा आपाङ चार धाम गिला नु चुई चाहिँ नोर्नु च्याबा नोर्नु चुई थान्जे दपा पाथिनु चुई थान्जे चाहिँ अब स्यागिला अब स्या भन्नाले कोर्पा उमाल गी ताम खाजे उजुनु चुई थान्सीमा मे तिनी जना याला महा चाहिँ चुई ब्यङ्खा मुरुमो ब्यङ्खामा गेरी मे चाहिँ यहाँले चाहिँ सम्पूर्ण सामान चु जोक्ति चुई खान्सिमाम चाहिँ म्हासे चाहिँ तिनी चाहिँ ङ्याने चु वाग्दाता आप्माइङसे पिन्तोःबासे लमाखेरी चाहिँ नि चु ङ्याला म्हा भिबा चाहिँ नि चु ज्वाइँ चाहिँ आपकी मिन तायो। आपकी मिन को ने कम्पराज राईला झा निशान राईदा चाहिँ नि तिनी सुनसरी जिल्ला धरान 15 स्युबा सकल बहादुर तामाङला चाहिँ नि झामे सेबुमी सजिना भिबा सेबुमी तिनी चाहिँ नि निशान भिबा म्हादा चाहिँ नि ङ्याने सि च्योल्जी, यसो उँभो गर्नुहोस् है। सि च्योल्जी, नि च्योल्जी, सोम च्योल्जी। च्योल्मा दिमी चु तोरो हिमालला डाँफे मुनालसेन थेजुम्रो, चु रिला न्यामे जाछि बङ्बा जाछि बुतोके न्यामेसेन थेजुम्रो, स्योङला चाहिँ नि पेङसेन थेजुम्रो, मरि जो छ्यु गान्धीला तार्ङासेन थेजुम्रो भिसमी चुइबा चाहिँ नि ह्युलला नेता सिप्ता क्याजु सप्ता कोशी गिलासेन थेजिरो, चुइबा देवी देउरालीसेन थेजिरो भिसमी तिनी रुम्बा फजनला खोला डालासेन छ्युदुङ सुङलासेन थेजिरो भिसमी चु स्यारदोर्जे सेम्बासेन थेजिरो, धोरिन्छेन जिउदेसेन थेजिरो, नवा थालासेन थेजिरो, च्याङदोइदो लासेन थेजिरो, उइ नम्बर नाजे लासेन थेजिरो है, गन्बा तम्बा ज्या।
लासो, लासो।
यहाँ तामाङ दाजुभाइहरूमा, दिदीबहिनीहरूमा हामीले हाम्रो तामाङ भाषा, तामतामसे तामाङ भाषा पनि के हुन्छ भने हामी जस्तो बोलिराखेको हुन्छौँ या हाम्रो घरमा जस्तो बोलिराखेको हुन्छ, यो हाम्रो चारधामको कुराहरूमा के छ भने संस्कृति भाषामा जान्छ, गहिरो हुन्छ यसमा पनि। खासै भन्नुपर्दाखेरि आज चाहिँ उहाँ बाबुआमा बसेर नै मेरो छोरीलाई फलाना ज्वाइँलाई दिएँ भन्ने नै शब्द हो यो पनि। तर त्यति भाँति कसैको पुग्दैन, कसैको पुग्छ। जस्तो म पनि तामाङ भाषामा त्यस्तो गहिरो अनभिज्ञ छुइनँ म। त्यस कारणले गर्दाखेरि हामीले एउटा ताङ्बा, गाम्बा अनि हाम्रो लामा राखिगएको हुन्छ। र आज लामा गुरुले आफ्नो भाषामा र हाम्रो पर्वते भाषामा पनि पस्टाइदिइसक्नु भएको छ। र यो पस्टाइदिइसकेपछि मेरो छोरी सजिना रुम्बा, उहाँ बुबा कम्पङराज राईको छोरा निशान राईलाई मैले मेरो छोरीको सिप रूप, उहाँको सिप रूप भनेको अब पहिला त डोको, नाम्लो, थुन्से, रुमाल यस्तो के के बुनिन्थ्यो। तर अहिले त अब छोरीले अब कम्प्युटर बुन्नु जानेको छ, होइन? उहाँ कलेजमा के के बुन्नु जानेको छ, त्यस्तोहरू बुन्नु जानेको छ। त्यो रूप, सिप अनि यो शरीर, वचन, उहाँको खुन उहाँ ज्वाइँलाई टक्राएको भनेर भन्नुभएको यसरी बुझ्नुपर्छ। र एउटा चिज चाहिँ हामी दिँदैनौँ उहाँले त्यस्तो बिचमा के छ भने हाम्रो आफ्नो थर भनेको चाहिँ हाम्रो हड्डी हुन्छ, रुइबा चाहिँ हामी दिँदैनौँ उहाँलाई, एक चिज चाहिँ हामीसँगै रहन्छ भनेर यसरी बुझ्नुपर्छ। हजुरहरूले भोलि ज्वाइँले केही विशेष भयो भने कि लासमा लास, सासमा सास भन्ने शब्द आउँछ, तर त्यस्तो शब्दहरू यहाँ गरिराख्नु नपरोस्। र भोलि केही कारण भयो भने चाहिँ उहाँलाई चाहिँ केही भयो भने चाहिँ हाम्रो माइती बाउलाई चाहिँ खोज्नुपर्छ हजुरहरूले। र यो थर चाहिँ हजुरले जस्तो उहाँ गएर उहाँ नानीको अब निशान राई छ भने, के भन्छ अरे, सजिना राई लेख्नु पायो, लेख्नु सक्छ। तर तपाईँले साम्पाङ जस्तो के भन्छ, बान्तावा, चामलिङ या कोही पनि गयो भने त्यो नलेख्नु मेरो छोरीलाई, म यो आग्रह गर्न चाहन्छु। र अहिले भन्नुभएको कुराहरू यस्तो कि उहाँलाई एक दिएँ, दुई दिएँ, तिन दिएँ, तर एक चिज चाहिँ हामीले दिएको छैनौँ। आजदेखि हाम्रो यो छोरीको अब खुन, मासु, रगत चाहिँ बाबा आमाकोबाट अलग भएर ज्वाइँको कुलमा भित्रियो, हाम्रो छोरी चाहिँ कुलबाट बाहिर भयो, उहाँ राईको कुलमा जानुभयो भनेर यसरी बुझ्नुपर्छ। यसरी भन्नुभएको। त यो कुराहरू चाहिँ के छ त भन्दाखेरि हाम्रो पुरै 33 कोटको देवदेवताहरू, पूर्वको भगवान, दक्षिणको भगवान, उत्तरको, पश्चिमको, पाँचै दिशाको भगवानहरूले पनि सुन्नुभयो। र हाम्रो ठुलो ठुलो नदीहरू छ, जस्तो गङ्गा, जस्तो ब्रह्मपुत्र, यमुना भन्ने गङ्गा जस्तो लामो लामो जस्तो छ, तिनीहरू चाहिँ त्यस्तो आयु भएर हाम्रो छोरी ज्वाइँ चाहिँ बसोस्।
पहिला पहिला भन्ने गर्थे, दुबो मौलेको झैँ मौलिरहोस्, केरा गाँजे झैँ गाँजिरहोस् भन्ने देउसी भट्याउने थियो। तर त्यो नै उहाँले अघि हाम्रो प्रष्ट भाषाबाट भनिसक्नु भएको छ। त्यस्तो लामो आयु होस् भनेर उहाँले भन्नुभएको छ। गङ्गाको जस्तो एकदम लामो आयु होस् र सधैँ उहाँहरूको परेवाको जोडी, हाम्रो चाहिँ डाँफे मुनालको जोडी भन्छ, काली जोडी भन्छ, यसरी जोडी सधैँ नै जोडी भएर बसोस् उहाँहरूले। हामीले यसरी भनेर यो पञ्चबत्ती बालेर बत्ती राखेर चाहिँ ज्वाइँको हातमा हामीले बत्ती राखेर कलश राखेर सधैँ उज्यालो ज्योति जस्तो भइरहोस् भनेर यो कुराहरू चाहिँ हाम्रो ढोकबेस छोडेर काम सकिएको छ चारधामको। र यता बेहुलाको बाउ हुनुहुन्छ नि होइन, बेहुलाको बाउ यता आउनु, यता बेहुलीको बाउ। अब हामीले अघि नै भनेको थियौँ, एउटा पोङ चाहिँ उताबाट आएको, एउटा पोङ चाहिँ यताबाट आएको भनेर हामीले बनाएको थियौँ होइन। अब यो पोङ चाहिँ हामीले घरको मान्नुपर्छ यहाँको, यो पोङ चाहिँ उताबाट आएको मान्नुपर्छ है। अब यो चाहिँ के छ भने उताबाट आएको पोङ चाहिँ अब हजुरले यो यहाँ जतिवटा पनि छ, यो यहाँ हाम्रो कोको मेन्तो भन्छ, टोटला फुल भन्छ, यो चप्प उठाउनु होला तपाईँले यहाँबाट यसरी खापै खाप गरेर उठाउनु होला, तपाईँले त्योबाट उठाउनु होला, खापै खाप गरेर यो उठाउनु नि, यो उठाउनु, यो चप्प उठाउनु, खापै खाप गर्नु, खापै खाप गर्नु।
र यो टोटोलाको फुल चाहिँ उठाउनु पर्ने हुँदो रहेछ है।
मैले राखेको सात सातवटा छ होइन,
यो तामाङ संस्कारमा चाहिँ एकदमै महत्त्वपूर्ण राख्दो रहेछ यो टोटोलाको फुल। यसरी यो ठेकीमा चाहिँ यसरी राखेको टोटोलाको फुल चाहिँ यसरी उठाएर हातमा राख्नुपर्ने हुँदो रहेछ।
सबै देखाउनु छाप्प गर्नु। अब यो चाहिँ के हो भने हाम्रो अब कारबाही सकियो, हामीले छोरी दिइसक्यौँ भनेर चाहिँ अब तपाईँले चाहिँ ज्वाइँको माथि शिरमा राख्ने हो, त्यो चाहिँ सबै त्यो नजर जति कसरी राख्नुहुन्छ। अब तपाईँले चाहिँ बुहारी, अब हाम्रो चाहिँ बुहारी भएछ यो हाम्रो चाहिँ हो भनेर चाहिँ यो चाहिँ त्यो टोटोलाको फुल हाम्रो कुकुमेन्दो एकदम चोखो मानिन्छ, यो दसौँ वर्ष केही हुँदैन यस्तो, यसरी शिरमा लगाइदिने हो यहाँ चाहिँ। ए आफ्नो एकछिन है त, यो अब यहाँ भाइ यो अनि यो कार्य सम्पन्न भएको भनेर चाहिँ आफ्नो आफ्नो कुललाई तपाईँहरूले आफ्नो कुल सम्झिने, उता यहाँ घर कुल सम्झेर चाहिँ माथि त्यो चाहिँ चढाउनुलाई यहाँ छ कि छैन त्यहाँ यसले उता चढाउने, यसरी ढक्कन खोल्नु होला, त्यो ढक्कन खोल्नु होला।
ए अगाडि मिठाई हो खोइ ऊ क्याप्सनमा उचाल्नुपर्छ हौ।
ल त्यहाँ चोबेर माथि आफ्नो कुललाई
र यता राईको कुललाई चाहिँ सम्झेर पितृलाई सम्झेर चढाउँदै हुनुहुन्छ भनेदेखि यतापट्टि तामाङको कुल पितृहरूलाई सम्झेर चढाउँदै हुनुहुन्छ है। यहाँ कुल पितृ भन्नाले चाहिँ एउटा संस्कार अथवा प्रकृति भन्दा पनि अब बुझिन्छ होइन। आफ्नो प्रकृति देव इष्ट देवहरूलाई चाहिँ सम्झेर चढाउँदै हुनुहुन्छ। ल यो तामाङ भाषामा गर्दै हुनुहुन्छ भने यता राई भाषामा गर्दै हुनुहुन्छ होइन। तामाङ र राईको चाहिँ कुटुम्ब जोडिएको छ र बेहुला र बेहुली चाहिँ एकदमै सिरियस भएर यहाँनिर बसिरहेको छ।
अब त्यहीँ पक्रेर राख्नु। अब तपाईँले यता लगाइदिने, उहाँ उता लगाइदिने, तपाईँले ज्वाइँलाई लगाइदिने, उहाँले बुहारीलाई लगाइदिने।
र यो टोटोलाको फुल चाहिँ बेहुलाको शिरमा नखस्ने गरी हालिदिनु पर्ने र
अब तपाईँले ज्वाइँ पाउनुभयो, उतातिर छोरी पाउनुभयो, बुहारी पाउनुभयो, तपाईँले राम्रो नझर्ने गरी कसरी सक्क लगाइदिनु होला
यता छोराको बाउले चाहिँ यता
माथि। अब टुप्पीभन्दा माथि कपाल हुँदैन अरे, सरसम्धीभन्दा माथि पनि के अरे ऊ हुँदैन अरे भन्छ होइन, उहाँले
हजुर हजुर
बुहारीको शिरमा हालिदिनु पर्ने।
शिरमा लगाइदिने नझर्ने गरी लगाइदिनु,
मैले छोरी पाएँ भनेर चाहिँ अब एउटा खुसी भनौँ न,
आफ्नो कुलको रक्षा गरोस् भनेर नि यतातिर ज्वाइँ पनि यता अब ज्वाइँको
स्वीकार गरेको भन्ने पनि बुझिँदो रहेछ।
अब यो चाहिँ दुई भाइले चाहिँ सबैलाई फेरि बाँड्ने, यो चाहिँ अब यो पछि यो त्यो चाहिँ एकछिन अब
र यो चाहिँ यता छोरीपट्टिकोले आफ्नो इष्टमित्र सबैलाई दाजुभाइलाई बाँड्ने र यतापट्टि चाहिँ केटाको सब परिवारलाई चाहिँ बाँड्नुपर्ने हुँदो रहेछ।
त्यति राख्नु। अब यो तपाईँले एकपल्ट बाँड्ने, उहाँबाट एकपल्ट बाँड्नु होला। हजुरको त्यो सबैलाई पुऱ्याउने, यता पनि यता पनि सबैलाई पुऱ्याउने।
ल
ल बायाँ हातमा थाप्नु सबै
बेहुलाबाट चाहिँ सुरु गर्नुपर्ने र बेहुलीपट्टिको पनि मेरो हातमा प्रसाद आएको छ है। ल बेहुला र बेहुली दुईपट्टिकै प्रसाद चाहिँ नजिक मिसिएको छ। र संस्कार अनुसार चाहिँ रित अनुसार चाहिँ यो जुन कोसेली हुन्छ लिनुपर्ने चाहिँ यति नै रहेछ है। त्यो दुनियाँको बोतल खाएर मात्र लडीबडी चाहिँ गर्नु चाहिँ हुन्न भन्ने संस्कार रहेछ, एकदमै राम्रो।
आफ्नो लिने, फेरि आफ्नो हातमा राख्नुपर्छ, आफ्नो हातमा। हामी बाँड्ने मान्छेले पुग्यो पुगेन भने सबैलाई पुग्यो भने आफ्नो हातमा
हजुर पाइम है, हजुर पाइम। ल यो चाहिँ लिनु पर्दो रहेछ।
अनि हुन त बोकेर सार्ने चलन थियो, तर किन दुःख दिने भनेर अब बेहुलाले जग्गा छोडेर बेहुली यतापट्टि उतापट्टि जाने, बेहुला यतापट्टि आउने, अनि अब बेहुली तल बस्ने, अनि लु बेहुलालाई बस्नुहोस् भनेर बसाल्ने। अब तपाईँले कस्तो शब्दले भन्नुहुन्छ, कसरी भन्नुहुन्छ?
बस्नु भन्नु न, सुनिनँ हामीले।
इसारा नै काफी छ नि।
कार्य सफल भयो भन्ने। अनि त्यो अरू बनाउनु नि भाइ, भाइ त्यो बनाउनु। ल मुखमा पक्रिने, मजाले घोल्ने, अब जे जे पनि छ, अनि आफूले खाने, अनि आफ्नो मैचाङलाई पनि खुवाउने, होइन? अब चाहिँ तपाईँलाई हामीले सुम्प्यौँ। अब चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन? अनि किन भरे म त खाँदिनँ नि, म त कहाँ त्यस्तो खान्छु भने अबदेखि दुइटै एउटा भयो, एउटा ढुङ्गो दुईटा ढुङ्गो पानी एउटैमा भयो, दुईटा गुन्डे एउटै भयो भनेर भन्छ नि। मित लाउँदाखेरि भन्छ, बिहामा पनि गर्दैन भन्छ, अहिले पनि त्यस्तो कुरा आयो भने चाहिँ अब चाहिँ म त खान्न भन्यो भने यसको मतलब भित्र गहिरो मनले चाहँदैन भन्ने आफूले खाने हो, दुई तिन पालि सुरुप सुरुप खाने, कति कति खानुहुन्छ खानुहोस् न, सब खानुहोस् न।
तिनचोटि खानु, सबै खाँदा नि हुन्छ।
सबै सक्दैन न सबै।
अब तपाईँले माइचङलाई राखिदिनु राखिदिनु हुँदैन होइन, कतिको माया गर्नुहुन्छ, कति राखिदिनुहुन्छ।
अब यता खुवाइदिनुहोस्। एक चम्ची दाजु, फुल फुल हौ, फुल चम्ची हौ।
तर यस्तो हो, अब अहिले चाहिँ के भन्छ केक काट्ने चलन पनि गर्छ, तर हाम्रो चाहिँ दस्तुर अनुसार हो नि त, केक भन्ने कुरो अलग्गै चिज हो त्यो चाहिँ। अनि अब फेरि तपाईँले पनि खाने, फेरि उसले पनि खाने, अलिअलि खाने, अब चाहिँ दुइटैको अब यो चाहिँ फुरु सिस्टम भन्छ होइन, सिस्टम गर्ने हुन्छ। अब एउटै मन भयो है भनेको।
फुलो मिलाएको जुठो मिलाएको
अब दिँदा दिँदा बिचरा उतातिर हाम्रो छोरीले पाहुनालाई दिँदै दिँदै नरहला, अनि भरे त अलिकति बुढोको रह्यो भने त खानु पऱ्यो नि त्यही पनि होइन, पेटको लागि पकाउँदा त धेरै टाइम लाग्छ भन्ने त्यसरी गर्ने। अब सब के के रहेछ भने यता हाम्रो पनि एउटा भन्छ
अब यहाँ ढोकभेट कार्यक्रम हुन गइरहेको छ र यहाँ ढोकभेट कार्यक्रमको फाल्टै यहाँलाई चाहिँ सगुन लिएर आएको छ है। हाम्रोमा चाहिँ ठेकी भन्छ, सिधा भाषा सोझो भाषामा चाहिँ कोसेली अथवा सगुन। र यो चाहिँ ढोकभेटको
त्यो खोलिराख्नु
कोसेली है।
अब ढोकभेट गर्ने। अब यसलाई पनि हाम्रो पनि घरबाट थोरै थप्ने हो, दुईवटा बनाउनु, यो पनि दुइटै सम्झिनुपर्छ, यो पनि सम्झिनुपर्छ।
र उताबाट पनि ढोकभेटको लागि आएको छ।
थोरै घरको अघि सारेको छ नि त्यहाँ थप्नु। ज्वाइँ साहबहरूले नै राख्नुभएको पैसा, ज्वाइँले राखेको पैसा भन्नुपर्छ है, उता जे राखेको भए पनि यो तपाईँले पक्रिने।
टोटोलाको फुल।
यो एउटा मोहर चाहिँ के छ भने अब यसको यो के हो त यसको मतलब भन्दाखेरि त यसको धेरै अर्थ लाग्छ। अब के छ भने पहिला पहिला के भन्थ्यो भने केटी फकाउनु जानु पर्यो त फकाउँदा त केही दिनु पर्यो नि होइन, त्यो त्यस्तो भन्ने मात्रै शब्द हुन्थ्यो, राम्रो हामी बुझिँदैन थियौँ।
हजुर। हजुर।
तर त्यसो चाहिँ के रहेछ भन्दाखेरि त अब आफ्नो बेहुलीलाई, आफ्नो अब सेबुलाई अब यसरी दिएर हामीले चाहिँ एउटा के छ भने हाम्रो परम्परा अनुसार अब श्रीमतीको हक भयो नि त होइन, उहाँ चाहिँ एउटा गृहलक्ष्मी, घरकी पत्नी भनेर भनिन्छ, अथवा आमा पनि उही हो, साथी पनि उही हो, बाटो हिँड्दाखेरि साथी, कहीँ हिँड्दा साथी, आफ्नो श्रीमती, आफ्नो गृहमन्त्री, आफ्नो घरको रेखदेख गर्ने, धनको धनधारमा राख्ने, अनि सम्पत्तिहरूको पनि कसरी त्यसलाई न्युट्रलाइज गर्ने, कसलाई कति दिने, कसलाई कति खुवाउने, नानीलाई पढाउँदाखेरि कति खर्च लाग्छ, घरमा खेताला पातलाई कति खर्च लाग्छ, त्यसको अधिकार चाहिँ हाम्रो श्रीमती भएको कारणले गर्दाखेरि अहिले हाम्रो ज्वाइँले चाहिँ श्रीमतीको हातमा यो एउटा अधिकार दिएर चाहिँ उहाँले श्रीमतीलाई ढोक्नुपर्छ।
हजुर।
लो हातमा हात दिने अनि टक्क दुई हातमा त्यो सम्पत्ति चाहिँ अब उहाँ हाम्रो छोरीले यस्तो गरेर राख्नुपर्छ कि परम्परागत पुगोस् भनेर। अलिक उता बस्नुपर्छ, अलिक उता, अलिक पर, अलिक पर बस्नु। तपाईँले घुँडा मारेर एकदमसँगले आफ्नो तपाईँले एकदम यो चाहिँ यस्तो शरमाउने कुरा होइन, मेरो एउटा देवी जस्तो मान्छे, मेरो आमा जस्तो मान्छे, मेरो श्रीमती मान्छे, मेरो ब्याङ्क एकदम के भन्छ र राष्ट्र वाणिज्य ब्याङ्क अथवा मेरो इन्सुरेन्स चाहिँ तपाईँ नै रहेछ है जिम्मेवारी, अबदेखि तपाईँको जिम्मा है, मैले चाहिँ सबै सुम्पेको छु है भनेर चाहिँ ढोक्ने हो। त्यसरी सम्झेर चाहिँ ढोक्ने हो। मेरो सबै तपाईँले खेताला पात हली गोठला सबै पुऱ्याउने हो। यो एउटा मोहर हो यो। तर उतिखेरको जमानामा 1 अरब 10 लाख वर्ष पहिला त एउटा मोहरले त 5वटा 6वटा गाउँ आउँथ्यो कि आउँदैन थियो भन्नुहोस् त, कति ठुलो सम्पत्ति छ। तर अहिले पो हामीले एउटा मोहर भनेको छ त भनेर एउटा मोहरको चाहिँ यो कहानी हो।
हजुर।
ल त हातमा राखिदिनु भयो, ढोक्न सक्दैन, 3 पालि ढोक्नुपर्छ। कसरी ढोक्नुहुन्छ राईहरूले? हामीले हो भने चाहिँ अब हामीले जस्तो गुम्बामा ढोकेको टक्क घुँडा मारेर तल ढोक्ने हो, अनि उसले चाहिँ टक्क यसरी ढोक्ने, हातमा यसरी तल रोजे ढोक्ने हो, अलिक तल निहुरेर ढोक्ने मजाले, अब अझै माथि उठ्ने फेरि ढोक्ने, 70 गर्नु पऱ्यो 3 पालि। ल हुन्छ, ल अब यता फर्किनुहोस्। अब त्यो चाहिँ नानीले चाहिँ मजाले बाँधेर राख्ने, त्यो सम्पत्तिले चाहिँ तपाईँले ब्याजमा लगाएर हुन्छ कि कसरी हुन्छ कि ब्याङ्कमा राखेर हुन्छ कि सम्पूर्णलाई पुऱ्याउनु पर्यो।
एउटा भनाइ तात्पर्य त्यस्तो है, पछि त के हुन्छ। अब यहाँ बाबु आमा, आमा खोइ यो मोहर यो। अब छोरीले चाहिँ जब पनि अब माइत मामालाई आउँदाखेरि खाली हात नआउने, मुखको कोसेली लिएर नआउने, हातको कोसेली लिएर आउने भनेर यो कोसेली सम्झिने धेरै चिज बनाएर लिएको भनेर सम्झेर चाहिँ आज पहिला दिन हो होइन। म अबदेखि यहाँबाट छुटेर गएर पनि म यसरी नै सधैँ नै म मेरो बाबु माइतीहरूलाई चाहिँ म यसरी सम्मान गर्छु भनेर चाहिँ बाबुलाई छोरीले चाहिँ पुङ राख्ने, यता ज्वाइँले चाहिँ छोरी त दिने सासूलाई मोहर राखी ढोकिदिउँ ल। एउटा गीत त छोटो हो, तर अब त्यस्तो सम्झेर चाहिँ टक्क हातमा राखेर चाहिँ अनि उहाँ पुङ राख्ने, अनि गुम्बामा कसरी ढोकिन्छ यसरी तिन पालि टक्क टक्क ढोक्ने। एकछिन एकछिन दुइटैले सँगैसँगै जाने, दुइटै अलि यता दुइटै। तपाईँले सासूको हातमा राख्ने, तपाईँले तल बाउको तल खुट्टामा के भन्छ अरे पाउमा राखी म ढोकिदिउँला भन्छ नि होइन, हो त्यसरी तल राखेर सासूको हातमा राखिदिने। ल माथि, ल अलि पछाडि हट्ने, अलि पछाडि हट्ने। अब ट्याक्क माथि शिरमा हात लाने माथि, अनि यहाँ मुखमा राख्ने, अनि तल छानामा एकैचोटि ढोक्ने, एकैचोटि तल टोपी नझर चाहिँ बिस्तारो ढोक्ने हो, त्यसरी माथि उठ्ने। अनि सबभन्दा पहिला माथि, अनि मुखको छेउमा ल्याउने, अनि यहाँ तल ल्याउने, तल ढोक्ने। तपाईँले यसरी हात थाप्ने, आशीर्वाद दिने, यसरी हात थाप्ने, अनि फेरि उठ्दा यसरी गर्ने, यसरी तल हात आशीर्वाद दिने, एकदम लामो आयु होस्, सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, धनधान्य होस् भन्दै अब के के भन्नुहुन्छ अहिले। ल तिन पालि ढोकिसक्यो। ल यसरी ल यो चाहिँ बानी राख्नु नि, एउटा यसो बानी राख्नु। यो बाबुआमा भयो। अब अलिक यो यतै राख्नु, अहिले हामी एउटैले चलाउँ है भनेको के। अनि यहाँ यो चारवटा मोहरको सकौँ। माइती माइती हामीले बहिनौँ अहिले माइती अहिले कुनै कारणले यहाँ उपस्थित नहुने कारणले गर्दाखेरि यो माइतीको भाग चाहिँ तपाईँले राख्ने। जतिखेर तपाईँहरू दुईजना आफ्नो रुम्बा माइती दाजुभाइहरू यहाँ थर्के हो, रुम्बा माइती दाजुभाइहरू भेट्दाखेरि पहिलो पालि भेट्दाखेरि चाहिँ यसरी नै पोङ राखेर यो मोहर राखेर ढोक्ने हो। बाबा आमा हुनुन्जेलसम्म, मेरो काका बाजे बाउ हुन्जेलसम्म बाउ आमाले आफ्नो छोराछोरीलाई कहिले पनि हेला गरेको हुँदैन, चाहे घरमा होस् चाहे नहोस्। हामीले देखेको अनुसारमा उनीहरूले छोरा छोरी ज्वाइँ आयो भने राम्रो भए पनि नभए राम्रो तरिकाले खुवाउँछ है खुवाउँदैन बुझ्नुहोस्। तर अलिक माइतीहरू चाहिँ के छ भने अहिले अलिक टेढा हुन्छ अलिकति, त्यो टेढा नहोस् है, मेरो माइतीहरू पनि मेरो बाउ आमा मेरो काका बाउ सरह नै होस् है भनेर चाहिँ एउटा बलियोसँगले यो मोहरले बाँधेर राखेको है, यसरी बुझ्नुपर्छ। यो चारवटा दामको मतलब के हो त भन्दाखेरि एकदम अनि आफ्नो छोरी चेलीले बाउ माइतीलाई मान्यो भने त बाउ माइतीले छोरी चेलीलाई मान्ने हो नि त, त्यसरी चाहिँ हामीले मानेको हो। यो चाहिँ तपाईँले जतिखेर पनि आफ्नो रुम्बा दाजुभाइहरू आउँछ त्यतिखेर तपाईँले यस्तै पोङ राखेर ढोक्नुपर्छ, बुझ्नुभयो नानी हो। अब यो मोहर चाहिँ यो चाहिँ गोजीमा राख्नुहोस् तपाईँहरूको त्यो चाहिँ अब त्यो माइती मैले भने नि बाउ माइती रुम्बा बाउ माइती तपाईँले सोध्नु बुझ्नुपर्छ, भेट्दाखेरि यसरी पोङ राखेर मोहर राखेर ढोक्नुपर्छ यो बाउ माइतीको लागि। बाउ माइतीले दिने कर्तव्य पछि हुँदै हुन्छ त्यो पनि। लु माइतीले लु अब तिन पालि लगातार माथि एकैचोटि ढोक्ने, माथि माथि हेर्ने, माथि यसरी यसो गर्ने, यसरी हात थाप्ने, फेरि माथिबाट यसरी गर्ने, यसरी ढोक थाप्ने, आशीर्वाद दिने, ढोक थाप्ने, आशीर्वाद दिने है त्यसरी।
ल है, तामाङको संस्कार चाहिँ यस्तो हुँदो रहेछ है।
ल भयो। ल यो चाहिँ अब फेरि भरे पाउँछ तपाईँको भाइ, यो धेरै यति राख्नु यता अझै एक पालि छ। ल तिन तिन पालि भयो। पहिला चाहिँ ढोक थाप्ने, अनि उठ्दाखेरि चाहिँ आशीर्वाद दिने। जेठा मामा माइजूले ल तल राखेर ट्याक्क त्यसरी ढोक, तिन तिन पालि ढोक्ने। ल ल माथिबाट चक्क माथि तिन तिन पालि ढोक्ने। ल ढोक पोङ त ल ल नभन्नुहोस् है, मामाहरू यहाँ राखेको छ भित्र, त्यहाँ किन खोलिरहने भनेर है फेरि हेर्नु हामीलाई त उतै लगाउँछ पोङ नभन्नुहोस् है। अनि ढोक्नु आउँछ ढोक थाप्ने सधैँ हामी यसरी नै
अब यहाँ देख्न सकिन्छ है।
हामी भाना भान्जोले कहिले बिर्सिनु हुँदैन, मामा माइजूले भान्जो भान्जो बिर्सिनु हुँदैन। भाना भान्जो के ज्वाइँ चेला टेढा भयो भने अलिकति गाली पनि गर्नुपर्छ कहिले।
बुझाएर चाहिँ यसरी फुपू पुसाइलाई चाहिँ यसरी सेवा गर्नुपर्ने रहेछ।
ल अब तलबाट तीन पालि ढोक्ने हो।
तामाङ संस्कार अनुसार चाहिँ गुम्बामा 3 चोटि ढोक्नुपर्ने हुन्छ।
माथि गर्दै आशीर्वाद दिने यसरी
त्यसरी नै ल पोङ छेमाङकोलाई पनि
बिस्तारै ढोक्ने हो, राम्रो आशीर्वाद दिनु होला एकदम। डाँफे मुना जस्तो जोडी भइरहोस्, मनसा जस्तो जोडी भइरहोस्।
ल दिदीहरूलाई पनि यसरी ढोक्नुपर्ने हुँदो रहेछ है।
हात त ढोक्ने हो, हात ढोकेर जाने हो बिदाईमा दिदीबहिनी पनि कलामले जाने। ल पहिला दिदीले ढोक्ने लु।
दुईजना चाहिँ दिदीहरू रहेछ र दुईजना चाहिँ बहिनीहरू रहेछ।
दिदीको, मेरो दिदीको राम्रो चाहिँ घरबार होस् भनेर आशीर्वाद दिने हो।
ल बहिनीहरूलाई
बुझ्नुभयो कि बुझ्नु भएन?
पनि यहाँ चाहिँ
पायो त आशीर्वाद दिनु त, राम्रो घरबार होस् मेरो दिदी भेनाको सधैँ। पछि दिदी भेनाको हातमा ढोक्नुहुन्छ कि कसरी ढोक्नुहुन्छ?
अब चाहिँ यहाँ चाहिँ दिदी भेनाले चाहिँ ढोक्नु पर्दो रहेछ, तर हातैमा ढोक्दा पनि हुने रहेछ है।
तपाईँले चाहिँ तीन पालि पर्दैन, तपाईँले हातमा ढोक्नुहुन्छ कि कसरी ढोक्नुहुन्छ? ढोक्ने आउनु।
दिदी भेनाको चाहिँ तामाङ संस्कार अनुसार चाहिँ एकचोटि ढोक्दा पनि हुने रहेछ।
खोइ भेनाहरू
उसले आशीर्वाद दिँदै हुनुहुन्छ है लामा भाषाबाट।
हुँदैन,
र छोरीले चाहिँ अब जनै चिनाउँदै यसरी ढोक्नु पर्ने रहेछ है।
मेरो फलाना बाजे हो कि काका हो कि गाउँको छिमेकी हो कि दिदी काकाहरू हो कि ढोक्ने हो यसरी। बडा भन्ने हो, यसरी भन्ने,
यता बडा, यता
यसरी भन्ने।
मामा, यता यसरी चाहिँ सबैलाई ढोक्नु पर्ने रहेछ।
अनि बुवाजुलाई ढोक्यो, दुईजना यसरी पुङ राखेर
र यता चाहिँ काकालाई ढोक्नु पर्ने रहेछ फेरि गुम्बा स्टाइलमा, माथि तल।
हुन्छ। तपाईँले त आशीर्वाद दिँदैन त।
ए काका त काकै हुनुहुँदो रहेछ नि त, काका त काकै हुनुहुँदो रहेछ नि त।
हजुरको छोरी, हजुरको छोराको सम्बन्ध जोडिएपछि अब हाम्रो चाहिँ के सम्धि सम्धि भन्नुपर्ने रहेछ।
ल अब चाहिँ सम्धि सम्झिने ढोकको लागि यहाँनिर तयारी।
हाम्रो खातामा कसैले राखेको होला यो सम्धिले यसरी होइन, यहाँ त्यसरी राख्ने। अनि अब पहिला सम्धि सम्धि है, पहिला सम्धि सम्धि ढोक्ने। ल अब खादा लाउँदाखेरि अब हजुरले छुरी दिनुभयो, उहाँले छोरा दिनुभयो। सम्धि सम्धि दुईजना अब यसरी ठक्क हजुरले सम्धिलाई खादा लगाइदिने, फेरि हजुरले सम्धिलाई खादा लगाइदिने, लगाइदिनुहोस्। ल अब अघि ढोकेको जस्तै तिन पालिसम्म तल यसरी ढोक्ने एकदम। टोपी लगाइदिनु। ल टोपी हातमा यो सानो सानो टोपी त्यसो भए त्यो उता उडिनुहोस् उता। ल अब तल घुँडामा ढोक्ने एकदम सम्धि सम्धि। ल ल एकदम माथिबाट है, माथिबाट तल ल्याउँदैन यसरी जाने यसरी। त्यसरी नै गर्नु।
ल सम्धि सम्धि नै यसरी ढोक्नु पर्ने हुँदो रहेछ।
ल त्यो माथि माथिबाटै गोरु जुत्नु पर्ने यहाँ त। एक सम्धि, दुई सम्धि सम्धि, तिन सम्धि सम्धि। तपाईँले धेरै सहुलियत गर्नुभयो, मजाले पो कान जोडेर ढोक्नु भएको यहाँ त। यहाँ मजै आएन, कहाँ हुन्छ त होइन? मजाले काँध जोडेर हक्का गरेर त सम्धिमा ढोक्नु पर्ने यहाँ। ल ठिकै छ, अहिलेको जमाना छ, कसैले भन्नु पऱ्यो बुढाबुढी हो भनेर है। अलिक त्यही त भनेको मैले।
अब सम्झिने सम्झिनेलाई
कम्प्युटर अलिक कम्प्युटर ठोकिँदैन के हो आजकल, के भन्नु? ल ठिकै छ, ल ठिकै छ, ल ल अब एकछिन है। अब तपाईँले सम्झिनेसँग पहिला यता सम्धि अलिक पछाडि बस्नुहोस्, यहाँ सम्झिने, तपाईँले सम्झिनु ल यहाँ आइपुग्नु। ल अब चाहिँ हातमा दिनु है, हातमा दिनु यसरी। सम्धिलाई चाहिँ हातमा दिनु, तपाईँले नि हातमा दिनु। तपाईँले खोइ हातमा यसरी पक्रिनुहोस् न, यसरी पक्रिनुहोस् तपाईँले यसरी हातमा। तपाईँको खाता खोइ एकछिन है, तपाईँको खाता खोइ यसरी नै पक्रिनुहोस् तपाईँले, हो त्यसरी नै पक्रिनुहोस्। अनि अब उहाँले यसरी दिनुहुन्छ, उहाँ दिनुहुन्छ, उतातिर फेरि तपाईँले दिनुहुन्छ यसरी। यहाँ यसरी राख्नुहोस्, यसरी फेरि हो, यसरी दिनु, यसरी दिनुहोस्, यसरी फेरि दिनु, यसरी दिनुहोस्। अनि लु अब लु लु माथि माथि अब त्यो खाता चाहिँ लाउनुहोस् अथवा उता राख्नुहोस्, ल लाउनुहोस् लु। अनि लु एक सम्धि सम्धिनी, दुई सम्धि सम्धिनी, तिन सम्धि सम्धिनी। ल अब तपाईँ सम्धिनी खाता
उता।
यो चलाउँदा हुन्छ। हुन्छ। हातमा यसरी दिने, हात अलिक फैलाउनुहोस्। अनि यसरी दिने, अनि फेरि तपाईँले फेरि उता राखिदिनुहोस्। एकछिन लाउनुहोस् न, एकछिन लाउनुहोस्, भोलि पो त। लाउनुहोस्। अनि लु अब। एक सम्धि सम्धिनी, दुई सम्धि सम्धिनी, तिन सम्धि सम्धिनी। ल, कपाल टुप्पीभन्दा माथि कपाल हुँदैन, सम्धि सम्धिनीभन्दा माथि हाम्रो साइनो हुँदैन भन्छ। त्यस कारणले एकदम ठुलो मान्नुपर्छ है यो। कतै बाटोघाटो हिँड्दाखेरि तिन पाल ढोक्नु पर्दैन, एक पाल ढोक्नुपर्छ। अब लु, अब तपाईँ सम्धिनी सम्धिनी, अब सम्धिनी सम्धिनी लगाइदिनु हुन्छ नि, सम्धिनी सम्धिनी लगाइदिने हो नि। यहाँ त छाती नै छोपेर जोड्ने हो नि त। सम्धि र सम्धिनी पनि अप्ठ्यारो हुन्छ कि भनेको त। ल। हो, त्यसरी हो त, पक्का सम्धि सम्धिनी। ओढाइदिनुहोस् ल, ओढाइदिनुहोस् एकदम हाम्रो सम्धिनीलाई अब। लु, ल अब। एक सम्धि सम्धिनी, दुई सम्धिनी सम्धिनी, तिन सम्धिनी सम्धिनी। लु, तपाईँहरूको भोगेट भयो, बाटो सधैँ नै यसरी नै सम्मान गर्नुपर्छ। अनि सम्धि सम्धि लगाइदिने हो नि त। म त सम्धि हो नि त, सम्धिको भाइ त। ल। एक सम्धि सम्धि, दुई सम्धि सम्धि, तिन सम्धि सम्धि। अरू पनि कोही भाइ हुन्छ सम्धि? ल, अब लाउनु त्यो। ल। एक सम्धि सम्धिनी, दुई सम्धि सम्धिनी, तिन सम्धि सम्धिनी।
ल, सम्धि सम्धि। एक सम्धि, दुई सम्धि, तिन सम्धि।
एक सम्धि सम्धि, दुई सम्धि सम्धि, तिन सम्धि सम्धि। लगाइदिनु ल। लु, यहाँ चाहिँ लु, एक काका सम्धि सम्धि, दुई काका सम्धि सम्धि, तिन काका सम्धि सम्धि। यसरी दिइराख्नुपर्छ है सबैले।
ल, अब चाहिँ यहाँनिर चाहिँ बेहुला बेहुलीलाई टिकाटालो कार्यक्रम सुरु भएको छ, होइन? यहाँ हेर्न सक्नुहुन्छ। ल, यहाँनिर चाहिँ अब औँठी साटासाट पनि गर्ने भएको छ है, बेहुला बेहुलीको एउटा मायाको चिन्ह भनौँ न, औँठी साटासाट, इन्गेजमेन्ट पनि भन्छ यसलाई।
यसो नमाने यस्तो गर्नु न हौ।
क्यामेराले देखाउँछ अनुहार। अब हात हातमा लु लिनु। अनि एक दोस्राले सँगसँगै लाउनु ल, नानीले लगाइदिनु माथि टाउकोमा।
त्यो सुल्टो
अलिक राम्रो हुनु पर्यो। भिडियोमा आउनुपर्छ। हजुर।
के अरे?
बाला हो। बाला हो। ए।
छोरीको पहिला होइन?
अघि दिनुभएको थियो नि त है। अघि दिनुभयो। दियो।
आउनु
ल बाङ्गो भयो त सजना।
आमाको भाग राख्यो त।
हाम्रो भविष्य
ल अब चाहिँ बेहुलीलाई बिदा माग्ने कार्यक्रम यहाँ नजिक भइरहेको छ है। अब तामाङ संस्कार अनुसार चाहिँ यसरी
यसमा चाहिँ हामीले आज पनि
दुई बोतल रक्सीमा खदा माला लगाएर चाहिँ बिदा मागिँदो रहेछ।
भनेर हामीले चाहिँ उ गरेर चाहिँ तपाईँहरूको अगाडि हजुर सामु तपाईँहरूको सामु परेको छ हजुर।
हजुर, हुन्छ, उहाँहरूलाई अब बिदा गर्नु पर्छ है। सुजय चाहिन्छ गर्नु। हुन्छ। अब उनीहरूलाई अब अनि फेरि उहाँहरूलाई ह्यान्डओभर गरौँ, त्यसको बादमा फेरि बिदाको ऊ गर्नु पर्यो। यो त हामीले अब ऊ गर्नु पर्यो भन्ने भयो। अब त्यसमा फेरि दुईवटा पाउनु ऊ गरेर अब हामीले बिल दिनु पर्यो भनेर अघि बेहुली आउनु पर्यो, अब बिदा दिनु पर्यो भन्ने कुरो भयो है।
हजुर।
अब यो बिदा दिनेको हुन्छ।
हजुर, अब एउटा गाना हजुर बिदा भएको।
हजुर, हुन्छ।
ल यता हाम्रो बेहुलापट्टिको कन्याहरूले चाहिँ बिदा माग्नु भएको छ है। अब हामी जन्ती चाहिँ बेहुली लिएर अब हामी जानेछौँ है। एक्सक्युज मी यहाँनिर जुत्ता उकास्नु पर्ने भएर यहाँनिर ल।
कति रे?
30,000बाट 3,000 मिल्यो भन्नुहोस् न। ल ल ल, यो 30,000। 30,000। ल ल ल। अगाडि लिनु न, लिनु न। 30,000, 30,000, 30 अनि हजार, 30,000। होइन, यो 30 हो नि।
होइन, पैसा पनि चिन्नुहुन्न कि क्या यताकोले?
होइन, 5को भएछ नि त, हजारको छैन।
होइन, हजार। ए पेन्सिल लिएर आउनु, हजारको ल्याइदिनु।
हजारको एउटा मात्र नोट चाहियो अरे 30,000।
हो त नि, 30 अनि 1000 दिनु दाजु, खोइ 1000 छ छैन? 1000 दिनुहोस् त, यो 30 अनि 1000। बेहुली असापट्टि माग्नु ल भयो। बेहुली त छैन।
त्यो बेहुलीले किनिदिनु।
यो त 5,50,000।
यो 30, सुरुमा 30, अनि यो दुईटा मात्रै 1000, 30,000। भयो, कसरी हुँदैन? ए म्याथ पढाउनु पर्ने रहेछ सबलाई अब।
यसो गरौँ न त, सोल्टिनीलाई लगेर जुत्ता भोलि आउँछ, तपाईँ मेरो जुत्ता लाएर जानु, म खाली खुट्टा जान्छु।
ल अब मानिदिनु पर्यो।
ए प्लस बी होल स्क्वायरको फर्मुला लगाऊ न, पुगिहाल्छ त।
No, no, no.
हामी गरिहाल्छौँ नि त्यस्तो गर्नुभयो भने।
ह्यान्ड टु ह्यान्ड हुन्छ नि त्यो त।
ल ल ल भयो।
ल ल।
बार्गेनिङ एकैचोटि दिने होइन है भाइ।
म गर्छु कति।
होइन भाइ, भाइ, भाइ दिनु त, पैसा समातेपछि भयो है।
भयो भयो भयो, ल भयो।
पैसा समातेपछि भयो है।
अलरेडी डिल भइसक्यो।
खोइ अझै भएन, भएन।
भयो भयो।
25,000 बाँकी
यतिखेर हो है, बक्रिनु पऱ्यो भेनालाई। भोलिको बक्री पाउँदैन है।
भयो भयो।
अझै 25,000 बाँकी छ है।
ल ल ल, नसोध्नु नसोध्नु है।
अझै थप्नु पर्यो, यहाँ पुगेको छैन।
जति भनेछ त्यति लिनुपर्छ है। दिदीको माया लाग्छ भनेदेखि बुझिदिनु पर्यो, के अरे दिनु पर्यो है।
दिदीको माया पैसासँग तुलना यो भएन, पैसासँग तुलना दिदीको माया, ए दिदीको माया।
होइन, यहाँ कति छ रिटर्न लाग्नु।
कति चाहिँ लिनु?
10, अझै 20।
होइन, अब
अब चाहिँ दिदीलाई त साली पनि लानुपर्ने बेला भएन चाहिँ।
अझै 10,000 झार्नु पर्यो।
छोरी हो, छोरी पनि लानु पर्छ त्यसो है भन्नु नि अब।
10,000 झिक्नै बाँकी छ। मिल्दैन, मिल्दैन।
ओए सोल्टिनीलाई घिसार त, सोल्टिनी घिसार घिसार। जारी जारी तिरौँला बरु, जारी तिरौँला।
अब दिनु पर्यो यहाँ। अस्ति दिने भन्नुभएको छ दाजुलाई। वार्निङ दिइसकेको हामीले।
अब चाहिँ मान्छे नै लाने, अब चाहिँ
ल घिसार घिसार, जारी तिर्नुपर्छ बरु, जारी तिर्नुपर्छ।
आफूले त फर्स्ट।
तान्नु न दाइ, तान्नु छिटो।
ए घिसार न घिसार, जारी तिरौँ के, जारी जारी तिरौँ, जारी तिरौँ।
लगौँ भनेको होइन, छिटो हिँडाउनु।
बस्नु पर्यो यहाँ तपाईँ।
होइन।
अब झिक्नु पर्यो यहाँ अझै।
होइन, लु लु लु, भएन यो।
माछा पानी बाहिरै भयो है, माछा पानी बाहिरै भयो, ल है ल है। दिदीको माया नलाग्ने रहेछ सालीहरूलाई।
दिन्छु त अहिले। पुगेपछि दिन्छु नि त अनि।
यो त फेरि भाइरल पनि हुन्छ है, भाइरल।
अझै बाँकी नै छ, हामीले भनेको पुगेको छैन।
अब यतिले चाहिँ हुन्छ है।
12, 13, 14, 15। ल ल ल, हुन्छ हुन्छ।
हाम्रो लोकन्ती अलिक भएन है, अब घिसार्नु पऱ्यो बरु, जारी मै तिर्दिउँला। ल अब बिदा कार्यक्रम यहाँनिर भइरहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ है। आजबाट चाहिँ हामी तामाङ र राई चाहिँ कुटुम्बली भएका छौँ होइन। यो चाहिँ 15,000को जुत्ता यो चाहिँ क्यास अहिले भर्खर किनेको 15,000को जुत्ता।
म चाहिँ
सुसन अब युवराज
भएको छैन है, ठिकै छ।
ल ल बिस्तारै
समाएर लानु त, समाएर नबोकी समाउँदा हुँदैन। आउनुहुन्छ सबैजना।
बिस्तारै है, बिस्तारै लाग्नु ल।
सोल्टिनीहरूलाई तान्नु कि क्या हो? ल अब यहाँ चाहिँ तामाङ समुदाय अनुसार चाहिँ अब यहाँ चाहिँ बेहुला र बेहुलीलाई चाहिँ बोकेर डोलीसम्म पुर्याउनु पर्ने हुँदो रहेछ है। ल ल है, ल ल सही हो। ल ल ल ल ल ल ल ल अब यता बेहुलीलाई पनि ल ल ल ल ल। हाम्रो डोली चाहिँ यो है।
होइन, ए ल गाडीमा घुमाउने हो नि त।
Computer system.
एक राउन्ड। अब दुईको लाग्यो।
तीन राउन्ड यसरी घुम्नु पर्दो रहेछ है। ल पसौँ पसौँ डोलीमा पसौँ।
आँसु झर्दाखेरि मङ्गलबारे पुगिन्छ।
है त सबैलाई नमस्कार, जोजोलोपा, लासो, फ्याफुल्ला।
फेरि हजुर भेट्दै गरौँ भेट्दाखेरि बाटो कता काट्ने गरौँ बोल्दै गरौँ हजुर ल हजुर।
नचिने त काटिहाल्छ।
हजुर हजुर हजुर।
चिनेपछि
चढौँ चढौँ चढौँ। हजुर ल हामी चाहिँ अब बेहुली लिएर माथितिर बेहुली लिएर आएका छौँ है। ए हेर्नु सक्नुहुन्छ हाम्रो बेहुला बेहुली।
हुँदैन अगाडि पहिला बेहुला बेहुली।
यिनीहरूले के बाटो छुने सकेन?
बाटो छेकेको छ।
ल अब यो ल दाइ हजुर अब यहाँ यो यहाँ आमा खै कता छ? त्यो यता आऊ त।
खै फुपूहरू त होला।
ल अब राई संस्कार अनुसार चाहिँ यसरी बाटो छेकिने हुन्छ है। बाटो छेकिने चाहिँ यसलाई चाहिँ अब खोल्नुपर्ने हुन्छ जन्तीहरूले।
तर कसैले तल यसमा चाहिँ बाटो राख्ने भएकोमा यसमा चाहिँ के छ भनेदेखि हाम्रो नै वर वरुणीले स्वीकार गरेर चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ आशीर्वाद पाउनुहुन्छ भन्ने नै मलाई धेरै आशा छ। र के हो भनेदेखि यसमा हाम्रो भाइ भतिजाहरूले सबैले चाहिँ अझ चाहिँ यसमा चाहिँ स्वीकारेर चाहिँ तपाईँहरूले सबै यसमा चाहिँ अब हाम्रो छोरी चेलीहरूलाई पनि आशीर्वाद दिनु पर्यो। सबैको आशीर्वादले फुलोस् फलोस्, हाम्रो चाहिँ नि शाखा सन्तान सबै राम्रो होस् है। ल है।
ल अब अहिले
अब कान्छाले पो दिनुपर्छ।
होइन, यो उनीहरूको काम त यसले होइन नि त, भित्र हो नि त। टिका लगाइदिएपछि भएपछि यो अहिले तपाईँहरूले गर्ने हो नि त।
यहाँ पनि हुने।
कन्याले चाहिँ अब यो बाटो खोल्नुपर्ने हुन्छ है।
दिने अनि
फुपूहरूले चाहिँ बाटो थुन्ने र यता कन्याले चाहिँ जन्तीको बाटो खोलिदिने हाम्रो राईको संस्कार।
है, यो तपाईँहरूको भाइहरूको चाहिँ
तपाईँहरूको भदैहरूले श्रीमानले गर्दै
तपाईँहरूले एउटा सगुन राखिदिनु भयो। हजुर, सगुन राखिदिनु भएकोमा चाहिँ एकदम तपाईँहरूको पनि चाहिँ मन खुसीले चाहिँ तपाईँले पनि
एकदमै हामी मन खुसी बुहारी ल्याउनु पाएकोमा।
सगुनले चाहिँ बाटो छेक्नु
हजुर।
बुहारी नर बुहारीले राख्नु है, अब आशीर्वाद धेरै बढाइदेऊ।
खुसी लाग्छ। कान्छी भदैनी बुहारी एकदम राम्रो।
हजुर, आशीर्वाद चाहिँ दिनु पर्यो है।
नछुने जस्तो राम्रो, एकदमै उज्यालो हो, गरी खाउँ, अनि एकदमै राम्रो हो।
ल अब यो के गर्नु पर्यो?
यो अब अचाउनु पर्यो नि, अरू त के हो र, अचाउने हो नि त अब। अनि त्यहाँदेखि यता सबैले घुमाउने।
ठिक छ, यसमा मलाई धेरै खुसी लाग्यो कि हामीलाई त एउटा मात्रै बुहारी पाइहाल्यो भने चोरी चोरी बुहारी पाइहाल्छ।
हो, एकदम बिल्कुल बिल्कुल।
हुन्छ भाइ।
हामी जस्तो भाग्य मानिस हो।
ल ल, welcome welcome. ल यो चाहिँ हाम्रो एकदम संस्कार, यो खुर्मी र यो ठेकी। ल ल ल ल ल। 15,000, 15,000, 15,000। ल बेहुली भित्रिसकेको छ है।
तपाईँ नानी उतापट्टि बस्नु। बुहारी नानीहरू त यता उता।
ढोक्नुपर्छ, ढोक्नुपर्छ।
होइन, खुट्टा छुनुपर्छ, हातले छुँदैन भन्यो।
हाम्रो राईहरूको चाहिँ यस्तो हुन्छ है। अलिक यस्तो गर्नु न।
है। अलिक भन्नु। ल, यो दियो चाहिँ चान्चुने दियो होइन है, यो चाहिँ बेहुला र बेहुली हो। उतापट्टिको बेहुली, यतापट्टिको बेहुला। यो कुन कडा बल्छ त्यो चाहिँ अलिक कडा हुन्छ भन्ने चाहिँ। त्यो अलिक निकाल्नु न। बेहुली अलिक कडा जस्तो देखिन्छ यहाँ हेर्दा चाहिँ।
बेहुली त कडै छानेर ल्याएको।
ए बस न, म बसिरहेको रहेछु।
ल, म अब आशीर्वाद सुरु गरौँ त ल। टिका लगाउने सुरु गर है त। ल, अलि
आशीर्वाद दिनु अब चाहिँ परुन्छु। बुहारी खानु राम्रोले, छोरा बुहारी, कान्छा छोरा र कान्छी बुहारी।
बहिनीलाई मैले नचिनेको हो, को हो भन्छ। अब यो चाहिँ लाएरै जानुपर्ने हुन्छ है।
यो खोल्नु पाइँदैन है। भरे जाने बेला रिटर्न हुनु पर्यो, हराउनु भएन है।
ल केटाहरूले उपद्रो गऱ्यो, म त जान्दिनँ है।
यो चाहिँ हामीलाई जान्दैन जस्तो।
म चाहिँ अन्जान छु है यो कुरासँग। हँ? म चाहिँ अन्जान छु है यो कुरामा एकदम।